अहिले म प्रधानमन्त्री हुनुको नाताले र जसले पहिचानको आन्दोलनलाई समावेशी र समानुपातिकताको आन्दोलनको नेतृत्व गर्यो, उसले प्रदेशको नामाकरण गर्दा पहिचान झल्किने, संस्कृति झल्किने गरोस् भन्ने तपाईहरूको आवाजको गम्भीरता र संवेदनशीलतालाई मैले बुझेको छु। एक नम्बर प्रदेशलाई कोशी प्रदेश नामाकरण गरिनु अगाडि मैले सायद तपाईहरूका विभिन्न कार्यक्रममा त्यो प्रदेशको नामाकरण किराँत प्रदेश राख्नु उचित हुन्छ र मेरो तर्फबाट त्यो प्रयास भइरहेको छ मैले भनेको पनि थिएँ, मलाई त्यसको पनि सम्झना छ। र अहिले यो कोशी प्रदेश नामाकरण भइसकेपछि जो आन्दोलन चलेको छ त्यो आन्दोलनका सन्दर्भमा आदिवासी जनजाति लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई आएर भेट्नु भएको थियो र मैले त्यहाँ यसको बारेमा पनि केही कुरा राखेको थिएँ। र अनि पछि यो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने गाजीलाई शहीद घोषणा गराउनेमा पनि मैले क्याबिनेटबाट निर्णय गरेको र क्षतिपूर्तिको निर्णय पनि मैले त्यत्तिकै गरेको होइन, किनकि मैले पहिचान र अधिकारको आन्दोलनको नेता हुनुको नाताले मैले आदिवासी जनजातिको पक्षमा निर्णय गर्नुपर्छ भन्ने दायित्व मलाई अवगत छ र म निरन्तर तपाईहरूको साथमा रहनेछु।